भन्दै गर्दाखेरि र अर्को भनेको केबलकार बनाउनु पर्ने त्यस्तो अत्यावश्यक ठाउँहरू पनि छन्, जहाँ चाहिँ अब कर्णाली अब पश्चिम सुदूरपश्चिमाञ्चलमा अब धेरै हाम्रो विद्यार्थी भाइ बहिनीहरू जुन चाहिँ स्कुल जाँदै गर्दाखेरि तुइनमा चढेर जानुपर्ने स्थिति छ, जो चाहिँ बर्खा मासमा एकदमै धेरै गाह्रो हुन्छ। कतिजनालाई अब बाढी पहिरोले बगाइराखेको अवस्था पनि छ, धेरैजनाले ज्यान गुमाउनु परिराखेको अवस्था पनि छ। यदि विकासै चाहनुहुन्छ हाम्रो नेपाल राष्ट्रले अर्थात् सरकारले बिकासै चाहन्छ भने त्यो ठाउँमा चाहिँ केबल कारको व्यवस्था गरिदियोस्। जहाँ चाहिँ कर्णालीमा अब अलि धेरै अगाडि त धेरै टाइम त भएको छैन, त्यहाँनिर अब पुल चुडिएर होइन अब धेरै खच्चडहरू पनि त्यहाँनिर अब त्यो दुर्घटना भएको अवस्था छ, त्यसमा पुल बरु जोडान गरिदियोस्। र यदि ताप्लेजुङलाई नै लक्षित गरेर विकास गर्न चाहेको हो भने फुङलिङदेखि काफ्लेपाटीसम्मको बाटोलाई पिच गरिदियोस् है। नेपाल सरकारले यदि ताप्लेजुङलाई नै लक्षित गरेर विकास गर्न चाहेको नै हो, विकास नगरी नसक्ने, विकास नगरी नहुने नै यदि उहाँहरूले चाहनुहुन्छ भने फुङलिङदेखि काफ्लेपाटीसम्मको बाटोलाई पिच बनाइदियोस्, जहाँ चाहिँ बर्खा मासको समयमा पनि हामी जाँदै गर्दाखेरि त्यहाँनिर अब धेरै गाडीहरू भाँसिएर जान सक्ने स्थिति हुँदैन, हिँडेर जाने त स्थिति छँदै छैन, र अर्को भनेको गाडीमा हामी जाने स्थिति हुँदैन, त्यो बाटो चाहिँ पिच बनाइदियोस्। र अर्को भनेको त्यहाँनिर मुकुमलुङमै चाहिँ केबलकार किन लाउनु पर्ने त, जहाँ चाहिँ अब लाउँदै गर्दाखेरि पनि कि त लाउने नै हो भने फुङलिङदेखि नै माथि लगाउनु पर्थ्यो, त्यहाँनिर 2700 मिटर जस्तो लाग्यो मलाई, त्यति मात्रै 2700 मिटर मात्रै त्यहाँनिर केबलकार जोड्नु पर्ने स्थिति चाहिँ किन? अब यसलाई पनि हामीले अब अलिकति गम्भीरतापूर्वक सोच्ने हो भने कि त यो अब यति समयसम्म भ्रष्टाचार गरेको जुन पैसा, जुन चाहिँ कालो धन ब्ल्याक मनी चाहिँ उहाँहरूले त्यहीँनिर होइन पाथिभरा यानि कि मुकुमलुङमै लाउने चाहिँ किन लाउन जोड त्यति साह्रै जोड गरिराख्नु भएको छ भन्दाखेरि अब हामीले अलिकति गम्भीरतापूर्वक सोच्ने हो भने त्यहाँनिर उहाँहरूले भ्रष्टाचार गरेको ब्ल्याक मनी चाहिँ त्यहाँनिर लगेर लाउनु आँट्नु भएको हो कि भन्ने खालको पनि बुझिन्छ। किन भन्दै गर्दाखेरि कि त लाउने हो भने तल्लो फेदीदेखि माथिसम्म नै लाउनु पर्थ्यो। उहाँहरूको एउटा आकलन चाहिँ जुन अब उहाँहरूले चाहिँ एउटा ऊ बनाइराख्नु भएको छ, त्यो हेर्दै गर्दाखेरि चाहिँ के हुन जान्छ भन्दाखेरि 2700 मिटर मात्रै किन होइन, कि त लाउने नै हो भने पुरै लाउने खालको उहाँहरूले योजना ल्याउनु पर्थ्यो एक। अर्को भनेको चाहिँ त्यहाँनिर लाउनु हुँदैन र नलाउँदै गर्दाखेरि चाहिँ अरू ठाउँमा पनि त त्यस्तो खालको अब केबल कारै लाउन आवश्यकै हो भने अरू नै ठाउँ जुन टुरिज्म एरियामा पनि उहाँहरूले लाउन सक्नुहुन्थ्यो, उहाँ जुन टुरिज्म एरियामा चाहिँ उहाँहरूले चाहिँ जोड गर्नुहोस् यदि लाउनुहुन्छ भने, र त्यहाँनिर किन लाउनु हुँदैन भन्दै गर्दाखेरि चाहिँ अब धेरै जस्तो हाम्रो धार्मिक स्थल र हामीले टुरिज्म एरिया चाहिँ छुट्याउन आवश्यक छ। धार्मिक स्थल भनेको चाहिँ हामीले दुःख गरेर नै जाने हो, धेरैजनाले भनिराख्नु नै भएको छ। अब हामी जाँदै गर्दाखेरि पनि हिँडेर नै जाँदाखेरि जुन चाहिँ हाम्रो आस्थाको केन्द्र बिन्दु हो, त्यहाँनिर हिँडेर जाँदाखेरि मात्र हामीले चाहिँ त्यहाँबाट आशिष पाइन्छ भन्ने खालको एक खालको हाम्रो विश्वास पनि छ। त्यो हुँदै गर्दाखेरि त्यहाँनिर हामी याक्थुङ लिम्बू जातिहरूको मात्र एउटा आस्थाको केन्द्रबिन्दु नभएर हामी हिन्दू लगायत चाहिँ विश्वबाट अब विश्वभरि त्यहाँनिर जतिजनाले चाहिँ माङ देवी देवतामा आस्था राख्नुहुन्छ त्यति सबैजनाको चाहिँ त्यो आस्थाको केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि त्यो हाम्रो मुन्दुमी स्थल एउटा आस्थाको केन्द्रबिन्दुलाई चाहिँ नष्ट गर्ने कार्य चाहिँ रोक्नु पर्यो सरकारले नै। र अहिले पनि त्यहाँनिर अब अगाडि हाम्रो आन्दोलनहरू निरन्तर अगाडि बढिरहँदै गर्दाखेरि पनि अब हामीले राज्यलाई दबाब दिने खालको एक खालको आन्दोलन त गरेको, तर राज्यले टेरिराखेको अवस्था छैन। किन भन्दाखेरि त्यहाँनिर सशस्त्र एपिएफ लगायत चाहिँ नेपाल प्रहरीलाई त्यहाँनिर खटाएर त्यहाँनिर रातारात काम गरिराखेको अवस्था छ र अहिले पनि त्यहाँको कार्य चाहिँ निरन्तर चलिराखेको अवस्था छ। त्यो हुँदै गर्दाखेरि हाम्रो जनताले नचाहँदै गरेको ठाउँमा विकास गर्नु किन चाहिँदैन भनिराखेकै ठाउँमा हामीलाई चाहिँदैन भन्दै गर्दाखेरि नै त्यहाँनिर किन बनाउनु पर्ने, जनतालाई मारेर गोली ठोकेर ल्याइएको विकास गरिएको विकास चाहिँ त्यो चाहिँ अब धेरै बेर टिक्छ जस्तो लाग्दैन। त्यस्तो खालको विकास चाहिँ हामीलाई आवश्यक छैन र जहाँ चाहिँ आवश्यकता हो, जुन चिज जहाँ आवश्यकता छ त्यसलाई त्यहीँनिर मध्यनजर गरेर त्यहीँनिर चाहिँ बनाउनु होस् भन्न चाहन्छौँ हामी सरकारलाई पनि भन्दै अब।